आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो नेपाली सब्जेक्ट साहित्यशास्त्र र नेपाली समालोचना भन्ने यो सब्जेक्टको क्वेसन सेट 2 सेयर गर्न गइरहेको छु। क्वेसन सेट यो 2 सेयर गर्न गइरहेको छु र यसमा चाहिँ प्रत्येक एकाइबाट चाहिँ क्वेसनहरू चाहिँ रहेका छन्। तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। 1 नम्बरमा यहाँ रहेको छ संस्कृत काव्यशास्त्रको प्रमुख काव्य परिभाषाहरूको समीक्षा गर्दै समन्वयात्मक निष्कर्ष प्रस्तुत गर्नुहोस्। 2 नम्बर रस सामग्रीको चर्चा गर्नुहोस्। 3 नम्बर ध्वनिवादका मान्यताहरूका बारेमा चर्चा गर्नुहोस्। 4 नम्बर रीति र शैलीका बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। 5 नम्बर अलङ्कारलाई परिभाषित गर्दै यसका प्रमुख मान्यताहरू उल्लेख गर्नुहोस्। 6 नम्बर छन्दका आधारभूत तत्त्वहरू प्रकाश पार्नुहोस्। 7 नम्बर नीतिपरक समालोचना प्रणालीको परिचय र मान्यताहरू उल्लेख गर्नुहोस्। 8 नम्बर परिष्कारवादका विशेषताहरू उल्लेख गर्नुहोस्। 9 नम्बर नेपाली समालोचनाको विकासक्रम छोटकरीमा उल्लेख गर्नुहोस्। 10 नम्बर रामकृष्ण शर्माका समालोचकीय प्रवृत्तिहरू केलाउनुहोस्। यो चाहिँ 10वटा क्वेसनहरू चाहिँ रहेका छन्। यो तपाईले चाहिँ पढ्दै गर्दाखेरि तपाईलाई चाहिँ सबै एकाइहरू चाहिँ यसमा चाहिँ रिभाइज हुन्छ। यदि तपाईले चाहिँ मेन मेन कुराहरू नोटबाट तपाईले याद गर्नुभएको छैन भने यो क्वेसन अनुसार तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईलाई चाहिँ यसरी नै क्वेसन सेट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।